आज हामी कक्षा 12 म्यानेजमेन्ट फ्याकल्टीको इकोनोमिक्स सब्जेक्टको फर्स्ट च्याप्टर जुन छ त्यहाँबाट एउटा इम्पोर्टेन्ट टपिक छ जुन एनइबीको क्वेसनमा अथवा एनइबीको जुन त्यो पास्ट क्वेसनहरू छ त्यहाँ हामीले हेर्दाखेरि यो बारम्बार सोधेको एउटा क्वेसन छ, types of price elasticity of demand हो। त्यो टपिकमा आधारित भएर आज यस भिडियोलाई हामी अगाडि बढाउँदैछौँ र जाउँ टपिक हो types of price elasticity of demand. पहिला सुरु बुझौँ डिमान्ड के हो। डिमान्ड भनेको कुनै पनि वस्तुप्रति मान्छेहरूको कन्ज्युमरहरूको डिजायर कति छ र त्यो डिजायर सँगसँगै त्यो डिजायर भएको वस्तुको प्राइस जति छ त्यो प्राइस तिर्न सक्ने क्यापासिटी छ कि छैन र प्राइस त तिर्न सक्ला तर विलिङनेस टु पे अथवा त्यो तिर्न चाहना पनि छ कि छैन हो त्यो पनि हुन्छ। त्यो तिनवटा कुराले चाहिँ डिमान्डलाई असर गरेर आउँछ। अथवा डिमान्डको डेफिनेसन नै के हो? Demand is a desire backed by willingness to pay and ability to pay, हैन? र अब हामी त्यो डिमान्ड के हो त्यसमा जाँदैनौँ। इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ के बुझ्नु पर्यो भने नि तपाईँले प्राइस बढ्दाखेरि नर्मली के हुन्छ, ल अफ डिमान्डले के भन्छ, डिमान्ड चाहिँ के हुन्छ, कुनै पनि वस्तुको माग के हुन्छ, घट्छ भन्छ कि। प्राइस बढ्यो, मूल्य बढ्यो भने माग के हुन्छ, घट्छ, डिमान्ड घट्छ। त्यसै गरी प्राइस घट्यो भने, मूल्य घट्यो, कुनै पनि वस्तुको प्राइस जति थियो त्यो घट्यो भने चाहिँ फेरि डिमान्ड के हुन्छ, बढ्छ। यानि कि प्राइस र डिमान्डको रिलेसन के छ, इन्भर्स, यानि कि उल्टो छ है। यो चाहिँ ल अफ डिमान्डले भन्थ्यो। अब हामीले यहाँ पढ्ने भनेको चाहिँ जस्तो सबै कुरामा प्राइस बढ्दैमा डिमान्ड त्यही अनुसारले बढ्ने भन्ने हुँदैन। कुनैमा प्राइसमा थोरै चेन्ज आयो भने डिमान्डमा धेरै चेन्ज आउँछ, कहिलेकाहीँ प्राइसमा धेरै चेन्ज आउँदाखेरि डिमान्डमा थोरै चेन्ज आउँछ, कहिलेकाहीँ प्राइसमा धेरै चेन्ज आए पनि डिमान्डमा चेन्जै नहुन पनि सक्छ, हैन? हो त्यो कुराहरू चाहिँ हामी यो types of price elasticity of डिमान्डमा जान्छौँ। अब हामी प्रिसाइजली के गर्छौँ भन्दाखेरि पहिला सुरु पाँचवटा टाइप्स जुन types of price elasticity of demand हो त्यो पहिला सुरु लेख्छौँ है। पहिलो एक नम्बरमा छ टाइप्स भनेको पर्फेक्टली इलास्टिक, पर्फेक्टली इलास्टिक। दुई नम्बरमा छ पर्फेक्टली इनइलास्टिक। थर्डमा छ युनिटरी इलास्टिक। फोर्थमा छ रिलेटिभली इलास्टिक र फिफ्थ नम्बरमा अथवा अन्तिममा छ रिलेटिभली इनइलास्टिक। यो types of price elasticity of डिमान्डमा पाँचवटा टाइप्स हुन्छ। अब यो पाँचवटा टाइप्स के हो, तपाईँले एक्जाममा यसलाई एक्सप्लेन गर्दा फिगर सहित एक्सप्लेन गर्नुपर्छ। हामी के गर्छौँ, आज फिगर बनाउँछौँ र यसको कन्सेप्चुअल कुराहरू जस्ट डिस्कस गर्छौँ है। पहिला जो जाउँ पर्फेक्टली इलास्टिक। यो फिगर बनाउँदाखेरि यो सबै पाँचवटै टाइप्स छन्। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि एउटा ग्राफ बनाउनुपर्छ तपाईँले। यो एक्स एक्सिस भयो र यो हाम्रो के भयो, वाइ एक्सिस। तपाईँले के गर्नुपर्छ भने एक्स एक्सिसले चाहिँ केलाई बुझाउँछ, क्वान्टिटी डिमान्डेडलाई बुझाउँछ, यानि कि माग कति भइरहेको छ, क्वान्टिटी डिमान्डेडलाई बुझाउँछ एक्स एक्सिसले। वाइ एक्सिसले केलाई बुझाउँछ, प्राइस अफ the commodity, कुनै त्यो वस्तुको प्राइस चाहिँ वाइ एक्सिसमा र डिमान्ड कति भइरहेछ त्यो चाहिँ एक्स एक्सिसमा देखाउँछौँ। अब पहिला सोच्छौँ है, पर्फेक्टली इलास्टिक भन्छ है, पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड, यानि कि पर्फेक्टलीको अर्थ के, एकदम मजाले तन्केको छ भनेको, इलास्टिक भनेको लोच, यानि कि मजाले कतिको तन्किन्छ भन्दाखेरि पर्फेक्टली इलास्टिक छ, मजाले तन्क्यो, डिमान्ड चाहिँ मजाले तन्किन्छ अरे कि। यानि कि प्राइस मानिलिउँ, जस्तो पहिला सुरु एजम्पसन राख्नु, पहिला सुरु OP1 price थियो, OP1 price हुँदाखेरि डिमान्ड चाहिँ मानिलिउँ कति थियो अरे भन्दाखेरि OQ1 थियो। OP1 price हुँदाखेरि डिमान्ड कति थियो, OQ1 थियो। अब पर्फेक्टली इलास्टिकले के भन्छ भने नि डिमान्ड चाहिँ मजाले इलास्टिक छ कि मजाले तन्किन्छ भनेको, यानि कि डिमान्डलाई बढाइदिनुहोस् न, प्राइस सेम हुन्छ तर डिमान्ड चाहिँ बढ्ने घट्ने, डिमान्डमा ठुलो चेन्ज आउँछ। यानि कि योलाई Q2, यो Q3, यो Q4। यसको अर्थ बुझ्नुहोस् है, प्राइसमा नो चेन्ज, प्राइसमा चेन्जै छैन, देख्दाखेरि चेन्जै छैन, हैन? अथवा डेफिनेसनमा चाहिँ के भनिन्छ, a very small change in price भनिन्छ कि प्राइसमा यस्तो सानो चेन्ज कि जुन चाहिँ हामीले ग्राफमा प्लट गर्दाखेरि देखिँदैन। जस्तो 5 लाख रुपियाँको ठाउँमा 100 रुपियाँको चेन्ज आउनु भनेको त्यो त ग्राफमा प्लट गर्दा देखिँदैन नि। यानि कि प्राइसमा नो चेन्ज भन्दा पनि भयो अथवा very small change in price, प्राइसमा एकदम न्यून सानो चेन्जले गर्दाखेरि चाहिँ डिमान्डमा ठुलो चेन्ज आउँछ।
भने त्यस्तो इलास्टिसिटीलाई के हुन्छ? पर्फेक्टली इलास्टिक डिमान्ड भन्छ है। प्राइस इलास्टिसिटीको पहिलो टाइप्स के रहेछ? Perfectly elastic. यो भनेको चाहिँ प्राइस चाहिँ एकदमै सानो चेन्ज जुन देखिँदै देखिँदैन, प्राइस हेर्नु त जतिको तति छन्, ओपी वानको ओपी वानै छ, तर डिमान्ड चाहिँ के भएको छ? फ्लक्चुएट भइरहेछ कि बढ्ने घट्ने एउटा ठुलो चेन्ज देखिरहेको छ भने यस्तो खालको इलास्टिसिटीलाई के भन्छ? Perfectly elastic. र यसलाई सिम्बोलिकली के पनि भनिन्छ भने इपी। प्राइस इलास्टिसिटीलाई सिम्बोलिकली हामीले केले डिनोट गर्न सक्छौँ? इपी है। यहाँ इपी के छ भन्दाखेरि इन्फिनिटी, इन्फिनिटी भनेको मजाले तन्केको छ, कति हो कति है। ल यो भयो पहिला सुरु पर्फेक्टली इलास्टिक, पर्फेक्टली इलास्टिक यो भयो। अब जाउँ दुई नम्बरमा पर्फेक्टली इनइलास्टिक। अब ठ्याक्कै बुझ्नुहोस्, इनइलास्टिक भनेको नतन्किने, तन्किँदै नतन्किने। अब यसलाई सिम्बोलिकली के भनिन्छ? इपी, प्राइस इलास्टिसिटी के छ? जिरो छ, तन्किँदै तन्किँदैन हैन। यो चाहिँ कसरी प्लट गर्ने भन्दा let's say पहिला सुरु OP1 price हुँदा OQ1 demand थियो है। पर्फेक्टली इनइलास्टिक भनेको चाहिँ डिमान्ड इनइलास्टिक छ, तन्किँदैन। डिमान्ड भनेको तन्किँदैन भनेको के, यो जस्तो छ त्यस्तै भएर बस्छ। अब मानिलिउँ प्राइसमा चेन्ज आयो, ल प्राइस बढ्यो, OP1 बाट OP2 पुग्यो, तर स्टिल के छ? डिमान्ड OQ1 नै छ हैन। अझै प्राइस बढ्यो, सपोज OP3 सम्म पुग्यो, प्राइस बढ्यो तर डिमान्ड के छ? जतिको तति नै छ। हो यस्तो खालको डिमान्डलाई, यस्तो खालको इलास्टिसिटीलाई के भन्छौँ हामी? Perfectly inelastic. For example salt, नुनको केसमा अब 20 रुपियाँ प्याकेटको नुन मानिलियो 30 रुपियाँ पुग्यो भन्दैमा मान्छेले नुन कम खाने त गर्दैन, अथवा 20 रुपियाँ प्याकेटको नुन 1 केजीको नुन 20 रुपियाँ छ, त्यो मानिलियो त्यो 10 रुपियाँमा झऱ्यो भन्दैमा मान्छेले ए नुन सस्तो भएछ धेरै खानुपर्छ भनेर धेरै खान त खोज्दैन नि। भनेको त्यो नुन, मेडिसिन हो त्यस्तो कमोडिटिजहरूमा चाहिँ के हुन्छ भने प्राइसले क्वान्टिटी डिमान्डेडलाई खासै असर गरेको हुँदैन। त्यही भएर यस्तो वस्तुहरूमा के हुन्छ? पर्फेक्टली इनइलास्टिक हुन्छ, यानि कि प्राइस बढोस् घटोस् डिमान्डमा कुनै पनि असर पर्नेवाला छैन। यस्तो खालको इलास्टिसिटीलाई के हुन्छ? पर्फेक्टली इलास्टिक। र सिम्बोलिकली के हुन्छ? इपी भनेको price elasticity is equal to 0 है। अब जाउँ third type, unitary elastic. Unitary elastic, unitary भनेको बराबर भन्न खोजे हो कि, यानि कि यसले के भन्छ भने नि, जस्तो पहिला सुरु OP1 price हुँदाखेरि OQ1 quantity demanded थियो पहिला सुरु, एउटा फिगर यो भयो। अब के भयो भन्छ युनिटरी इलास्टिकमा चाहिँ जस्तो प्राइस चाहिँ तपाईँको के भयो भन्दा ल मानिलियो 40% घट्यो प्राइस चाहिँ, पहिला OP1 थियो भने अब घट्यो नि त OP2 भयो है। पहिला OP1 धेरै थियो, अब OP2 थोरै भयो है। प्राइस घट्यो, कति पर्सेन्टले घट्यो? 40% घट्यो। अब ल अफ डिमान्डले के भन्छ भने नि प्राइस घट्यो भने डिमान्ड बढ्छ, प्राइस घट्यो भने डिमान्ड बढ्छ, र त्यसै गरी प्राइस बढ्यो भने चाहिँ डिमान्ड घट्छ है। यानि कि other things remaining the same, त्यो आफ्नो ठाउँमा छ। नर्मली कन्सेप्ट के हो? प्राइस बढ्दाखेरि डिमान्ड घट्छ र प्राइस घट्दाखेरि डिमान्ड बढ्छ। यहाँ प्राइस घट्यो नि 40%ले घट्यो नि, OP1बाट घट्यो भने चाहिँ OP2मा आयो। अब प्राइस OP2मा आएपछि ल अफ डिमान्डले भनेअनुसार के डिमान्ड त बढ्छ। अब डिमान्ड बढेछ, तर अब के बुझौँ भन्दा नि डिमान्ड पनि कतिले बढेछ भन्दाखेरि लेट्स चाहिँ 40%ले नै बढ्यो। अब बढेर OQ1बाट OQ2 पुगेछ, पहिला OQ1 थियो अब OQ2 पुग्यो, डिमान्ड OQ1बाट OQ2 पुग्यो। त्यसै गरी प्राइस चाहिँ OP1बाट OP2मा झऱ्यो। अब यहाँ 40%को चेन्ज आउँदा यहाँ पनि 40%कै चेन्ज आएको छ भने यस्तो कन्डिसनलाई के भन्छ? पर युनिटरी इलास्टिक। यानि कि यसलाई symbolically EP is equal to 1 बराबर छ। यो भयो के युनिटरी इलास्टिक। अब जाउँ रिलेटिभली इलास्टिक। रिलेटिभली इलास्टिकले चाहिँ केही हदसम्म अलिक बढी लच्केको छ अथवा बढी तन्केको छ भन्नु खोजेको। रिलेटिभली इलास्टिकको केसमा पनि त्यही हो। जस्तो पहिला सुरु OQ1 हुँदाखेरि प्राइस OP1 थियो हैन, अनि के भयो भन्दाखेरि प्राइस घट्यो, ल मानिलिउँ 40%ले प्राइस घट्यो। अब रिलेटिभली इलास्टिकमा चाहिँ के हुन्छ भने नि प्राइस 40%को चेन्ज आउँदा डिमान्डमा चाहिँ 40 भन्दा अलिक बढी आउनु पर्यो। जस्तो 40को ठाउँमा मानिलियो अब यो अलिकति धेरै 50%को चेन्ज आएको छ सपोज भने यस्तो कन्डिसनलाई के भन्छ? रिलेटिभली इलास्टिक भन्छ कि है। अब अर्को जाउँ रिलेटिभली इनइलास्टिक। रिलेटिभली इलास्टिक भनेको अलिक कम तन्केको छ है भनेको, कम तन्केको छ, इलास्टिक त छ तर के छ अलिक कम छ भनेको। फर इक्जाम्पल प्राइस 40%ले घट्दाखेरि चाहिँ डिमान्ड चाहिँ अलिक कम क्या, मानिलियो 30%को चेन्ज आएको छ, 40 भन्दा कम।
हो, यस्तो कन्डिसनलाई, यस्तो इलास्टिसिटीलाई के भन्छ? रिलेटिभली इनइलास्टिक भन्छ है। अब टु सम अप, म यसलाई सम अपमा जान्छु। पाँचवटा टाइप्स हुन्छ, फिगर म फेरि भन्छु। पहिला सुरु पर्फेक्टली इलास्टिक। पर्फेक्टली इलास्टिकमा के हुन्छ भने डिमान्ड मजाले तन्किन्छ, प्राइस चाहिँ के हुन्छ? सेम हुन्छ, डिमान्ड चाहिँ के हुन्छ तपाईँको? मजाले तन्किन्छ, ठिक छ। Q1, Q2, Q3, price चाहिँ के छ? सेम छ है। डेफिनेसन चाहिँ अब very small change in price brings a huge change in quantity demanded है। अर्को छ के हाम्रो पर्फेक्टली इनइलास्टिक। यो पर्फेक्टली इलास्टिक थियो भने पर्फेक्टली इनइलास्टिकमा चाहिँ के हुन्छ? डिमान्ड तन्किँदै तन्किँदैन। मानिलियो OQ1 demand थियो भने यो प्राइस बढोस् घटोस् केही त्यसमा केही फरक परेन, तर डिमान्ड चाहिँ के हुन्छ? सेम हुन्छ। यस्तो खालको कन्डिसनलाई के भन्छ? पर्फेक्टली इनइलास्टिक भन्छ हैन, पर्फेक्टली इनइलास्टिक। थर्डमा जाउँ युनिटरी इलास्टिक। युनिटरी इलास्टिकले चाहिँ के भन्छ? पहिला सुरु मानिलियो OP1 price थियो अनि डिमान्ड कति थियो? OQ1 थियो। अब युनिटरी इलास्टिकले के भन्छ? जस्तो प्राइस चाहिँ मानिलियो 30% को चेन्ज आयो भने डिमान्डमा पनि 30% को चेन्ज आउँछ। जस्तो OQ1 बाट OQ2 मा पुग्छ, 30% ले बढ्छ भने यहाँ 30% को चेन्ज आउँदा प्राइसमा डिमान्डमा पनि 30% को चेन्ज आउँछ। यस्तो कन्डिसनलाई के भन्छ? Unitary elastic. अब फोर्थ नम्बरमा के थियो? Relatively elastic. Relatively elastic चाहिँ कस्तो हुन्छ भने तपाईँको पहिला सुरु OP1 price हुँदा OQ1 के थियो तपाईँको? डिमान्ड थियो सपोज। अब के भयो? प्राइस घट्यो, प्राइस मानिलियो 30% ले घट्दाखेरि डिमान्ड चाहिँ मानिलियो 40% ले बढ्छ, यानि कि 30को चेन्ज आइराख्दाखेरि प्राइसमा क्वान्टिटीमा चाहिँ धेरै चेन्ज आउँछ भने यो कन्डिसनलाई के भन्छ? रिलेटिभली इलास्टिक हैन। जस्तो OQ2 चाहिँ 40% ले बढेको छ भनेको यो कन्डिसनलाई हामी भन्छौँ रिलेटिभली इलास्टिक। र फाइनल्ली लास्टमा छ जस्तो पहिला सुरु OP1 price हुँदाखेरि डिमान्ड थियो OQ1। अब के भयो? प्राइस घट्यो 30% ले, तर डिमान्डमा चेन्ज आयो, क्वान्टिटी डिमान्डेडमा चेन्ज आयो कतिको? 30 भन्दा थोरै, यानि कि मानिलियो 20% को चेन्ज आयो। यस्तोलाई भन्छ रिलेटिभली इनइलास्टिक। यसलाई भन्छ कि रिलेटिभली इनइलास्टिक। भनेपछि यो पाँचवटा टाइप्सहरू तपाईँले यसरी बुझ्न सक्नुहुन्छ र यही फिगरलाई तपाईँले यही कन्सेप्टको आधारमा।